मैले सपनामा हामीले बाघ देखियो भने सपनामा बाघ देख्नुको अर्थ के हो, यसले कस्तो सङ्केत गर्छ, किन देखिन्छ बाघ, या कसैले पटक पटक बाघ देखेको हुन सक्नुहुन्छ, सपनामा बाघ देख्नुको अर्थ के हो। आज मैले बाघको बारेमा सपना देख्ने व्यक्तिहरूका लागि अधिकांश मानिसहरूले जानवरसँग, बाघसँग, गोरुसँग, भैँसीसँग सपना देख्ने गर्छन् र प्राकृतिकसँग चिन्तित हुने गर्छन् र यिनीहरूका लागि यसको अर्थ यदि गहिरो डरको बारेमा पनि चिन्ता हुने गर्दछ, जसका कारणले यो बुझ्न र नबुझ्नमा फरक पर्छ। आज मैले यदि सपनामा तपाईले बाघ देख्नुभयो भने तपाईको जीवन कस्तो हुने गर्छ। सपनामा बाघ देख्नुको अर्थ साक्षात् दुर्गा माताको कृपा प्राप्ति गर्नु हो। या कुनै व्यक्तिको सपनामा यदि बाघ देखिरह्यो, पटक पटक बाघ देखिरह्यो भने हुनसक्छ तपाईले कुनै भाकल गरेर, देवीको भाकल गरेर पुरा नभएको हुनसक्छ र त्यसकारणले पटक पटक बाघ देखिने, मन्दिर गएको देखिने, मन्दिरमा बाघ देखिने, यो सपना चाहिँ तपाईको शुभ हो। र यदि तपाईले सुतिरहेको बाघ देख्नुभयो भने तपाईको कार्यमा अत्याधिक सफलता प्राप्त गर्न कुनै पनि डर हुँदैन र तपाईलाई सफलता प्राप्ति हुन्छ। यदि तपाईले बाघको जोडी देख्नुभयो भने यो पति र पत्नी बीचको सम्बन्ध निकै राम्रो भएर जाने गर्दछ, सुखमय बित्ने गर्दछ। यसैगरी बिहानको 4 बजेको आसपास तपाईले अरूलाई पराजित भएको देख्नुभयो भने यो अत्यन्त शुभ हो। र यदि सपनामा बिहान पखको समयमा बाघ देख्नुभयो, बाघ त अत्यन्त प्रसन्न छ, खुसी छ भने तपाईलाई ठुलो सफलता मिल्नेवाला छ। यदि सपनामा बाघलाई सपनामा देख्नुभयो भने समग्रमा यो अत्याधिक धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि हो। बाघको बारेमा सपना देख्नुको मतलब तपाईँ आफैमा अत्याधिक आत्मविश्वासी हुनुहुन्छ, बलियो हुनुहुन्छ, तपाईको बारेमा राम्रो महसुस गर्ने, हरेक चिजको समस्याको समाधान गर्ने शक्ति छ भन्ने कारण हुनसक्छ। तपाईको भित्री ऊर्जाहरू बढ्न सक्छ। सपनामा बाघ देख्नु भनेको शक्तिको प्रतीक हो, जसले जङ्गलको राजा सिंह भए जस्तै बाघ पनि एउटा तपाईको लागि स्वस्तिक हो। यस कारणले गर्दाखेरि जो व्यक्तिले सपनामा बाघ देख्छ ऊ तपाईँ डराउनु पर्दैन, जीवनमा धेरै राम्रो हुनेवाला छ, राम्रो चमत्कार हुनेवाला छ भनेर देखिएको सपना हो। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। र तपाईहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा म लिएर फेरि आउनेछु। अहिलेको लागि यति नै। ओम नमः।